सेवा सेवारो, गुड मर्निङ। म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अनि बिहान भइसकेको छ, म चाहिँ बिहानै उठ्न बित्तिकै भ्लग बनाउँदैछु। यहाँहरू आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि मैले आज सपना कस्तो देखेँ होइन, हजुरहरूलाई सेयर गर्न मन पर्यो। अहिलेसम्मै सपना देखिरहेको थिएँ, ठ्याक्क प्याम्पिँदाखेरि उज्यालो भइसकेको रहेछ। अनि उठ्न बित्तिकै मलाई भ्लग लिन मन परेको। म ओछ्यानमै भ्लग लिन्छु भन्दै थिएँ, लाइन छैन रहेछ, अँध्यारो देखिन्छ नि त भित्र त। अनि बाहिर निस्केको उज्यालो भइसकेको रहेछ। बिहान बिहानै देखेको सपना त पुरा हुन्छ भन्छ, सायद कुनै दिन पुरा हुन्छ कि होइन। मैले अब यस्तो सपना चाहिँ पहिला पहिला पनि देख्थेँ, अनि अहिले चाहिँ मैले अब अहिले मात्र भ्लग बनाउँदै थिएँ। आज सबैजनासँग भेट भयो, यस्तो धेरै खुसी छु। सायद उहाँहरूको भ्लग धेरै हेरेर हो कि होइन, अनि पछि सायद म पनि उहाँहरू जस्तै हुन्छ कि, मलाई कस्तो धेरै खुसी लागेको छ। उहाँहरूसँग भेट्ने इच्छा पनि हो, अनि उहाँहरू जस्तै यो युट्युब दुनियाँमा अगाडि बढ्ने मेरो इच्छा पनि हो। आज चाहिँ मैले डाक्टर शशाङ्क अनि गाउँली, त्यसै गरी सिजलिङ रोहिणी नाना, अनि त्यस पछाडि नुनकिन भावना नाना, अनि बेबो अनि सुरक्षा सबलाई देखेको थिएँ, सबलाई भेटेको थिएँ। उहाँहरू हाम्रै गाउँमा के कार्य थियो, उहाँहरू पनि आउनु भएको थियो अरे होइन। अनि यस्तो देखेको त तर्छ क्या उहाँहरूले नि, हेलो हामीले भर्खर तपाईँको भिडियो हेरेर आएको, त्यो कहिले सपना पुरा हुने क्या, भर्खर भिडियो हेरेर आएको, खै त अनि कस्तो छ के छ, ला खुसी लाग्यो तपाईँ पनि हुनुहुँदो रहेछ, अझै राम्रो राम्रो बनाउनु भन्नुहुन्छ। छक्क परेँ। अनि म यत्तिकै उहाँहरूसँग गफ गरिरहेको थिएँ, उहाँहरूले मात्र भ्लग बनाइरहनु भएको थियो होइन। अनि मलाई भन्नुभयो तपाईँ चाहिँ नबनाउने, हामीसँग बनाउनुहोस् न, तपाईँको कन्टेन्ट अझ राम्रो हुन्छ, अनि अझ तपाईँ यो दुनियाँमा, यो युट्युब उयस दुनियाँमा आउन सक्नुहुन्छ, तपाईँलाई फाइदा हुन्छ भन्दै हुन्थ्यो। अनि म बनाउने, मैले उहाँहरूले कति धेरै इन्करेज गर्नुभयो क्या, बनाउनुहोस् न बनाउनुहोस् न बनाउनुहोस् न भन्दै। अनि मलाई कति अप्ठ्यारो लाग्छ नि त भन्दै भन्छ। अनि खै अरू बेला त कस्तो राम्रो बोलेको सुनिरहेको थियो त, हामी भर्खर तपाईँको हेरेर आएको भन्नुभयो क्या। अनि मैले भने ल हुन्छ म ट्राई गर्छु नि भन्दाखेरि कुनै कुनै चाहिँ अकमकिरहेको थिएँ क्या, ए भगवान् मैले कस्तो राम्रो सपना देखेँ, बिहान बिहानै देखेको सपना त पुरा हुन्छ भन्छ कि साँच्चीकै यो कुनै दिन यस्तो दिन पनि आउँछ, म सिजलिङ रोहिणी नानासँग भेट्छु, डाक्टर शशाङ्क, गाउली, बेबो, सुरक्षा हुन्छ नि, म उहाँहरूसँग भेट्छु, अनि म पनि उहाँहरू जस्तै यो युट्युब दुनियाँमा छाउन सक्छु हुन्छ। सपनामै भए पनि त्यो मेरो इच्छा पुरा भएको छ। म प्रायः उहाँहरूलाई देखिरहन्छु क्या, किन उहाँहरू साह्रै मैले हेर्ने भएर हो कि के हो होइन, देखिरहन्छु। अनि अहिले त उज्यालै भइसकेको रहेछ हौ, सपना देख्दा देख्दै यत्रो बजिसकेको रहेछ। अनि उठेँ त छैन उहाँहरू ला भन्ने हुँदै थियो क्या म। अनि भ्लग बनाएको बनाएकै थिएँ उहाँहरूसँग, अनि सपनामै भए पनि उहाँहरूसँग भ्लग बनाउन पाएँ। विपनामा पनि त्यो दिन चाँडै आओस्, यस्तै हो साथीहरू। अनि उठ्न बित्तिकै चाहिँ मैले त्यही कुरा सुनाउनका लागि, त्यही कुरा भन्नका लागि चाहिँ मैले हजुरहरूलाई भन्नका लागि, कुरा सेयर गर्नका लागि चाहिँ मैले भ्लग स्टार्ट गरेँ। अनि आउने दिनमा पक्कै पनि उहाँहरूसँग भेट होस्, उहाँहरूसँग भ्लग बनाउने इच्छा पनि मेरो पुरा होस्, अनि उहाँहरूलाई जस्तै मलाई पनि माया गरिदिनु होला। त्यही हो साथीहरू। ल अब आजको मौसम पनि यस्तै छ साथीहरू। अनि यस्तै हो, राति पानी पर्यो। यता हाम्रो आमचोकतिर त लाइन छैन, हिजो लाइन चाहिँ आएको थियो तर त्यो पुरै वाइफाई चल्ने टाइपको मात्रै आएको थियो नि त, अनि लाइन नै आएको छैन, बत्ती पनि बलेन, केही चार्ज पनि भएन, गाह्रो छ साथीहरू। अहिले त त्यो पनि छैन रहेछ, वाइफाई चल्ने लाइन पनि छैन रहेछ उठ्दाखेरि त। यस्तै छ साथीहरू। ल भरे के हुन्छ कसो हुन्छ भरे भेटौँला। हेलो साथीहरू, हाम्रोतिर त मौसम जहिले यस्तै हुन्छ है, तर गर्मी हुनुभन्दा त साथीहरू यस्तै हुन ठिक छ नि, कस्तो आनन्द त आउँछ। अनि यस्तै छ। हजुरहरूकोतिर कस्तो छ? गर्मी छ होला कति ठाउँमा, कति ठाउँमा के होला, कता कताबाट हेर्दै हुनुहुन्छ, कसले मलाई माया गरिरहनु भएको छ, प्लिज कमेन्ट पनि छोड्नु होला है। अनि सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला ताकि मलाई अझै हौसला मिलोस् राम्रो राम्रो भिडियोहरू भ्लगहरू लिएर आउने। हजुरहरूको मायाले गर्दाखेरि नै आजभोलि डेली भ्लग ल्याउन सकिरहेको छु जस्तो लाग्छ। अब केही गर्न सकिँदैन, स्कुल गयो आयो, यही बाटो देखायो हजुरहरूलाई होइन। यति नै भए पनि मैले प्राय डेली भ्लग नै लिइरहेको छु। अनि म प्राय फ्रेस भ्लग पनि हालिरहेको हुन्छु। अब अहिले आज मङ्गलबार, यो भ्लग म आजै हाल्ने कोसिस गर्छु। अनि त्यस्तो धेरै लामो भ्लगहरू लिँदिनँ नि त, एडिट गर्न छिटै हुन्छ। अनि त्यही भएर चाहिँ म फ्रेस भ्लगहरू हालिरहेको हुन्छु। कोही कोही बेला मात्रै हो भ्लगहरू अलिक छ, अनि भयो भने चाहिँ म आजको भोलि हालिरहेको हुन्छु, नत्र भए त फ्रेस भ्लग। अनि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि पानी पर्ने सिजन छ, मौसम यस्तो छ, हजुरहरूले देखिरहनु भएको छ होइन, यस्तो हुस्से पुरै लागिरहेछ नि त। अनि त्यही भएर चाहिँ विद्युतको चाहिँ अलिक समस्या भइरहेछ, त्यही भएर मैले भनेको समयमा भ्लग हाल्नै पाएको छैन है। आमामामा कस्तो रिस उठ्छ, एडिट गर्यो सबै बनाइसक्यो होइन, अपलोड हुने बेलामा लाइन नै आइदिँदैन। हिजो पनि के भयो भन्नुहोस् न साथीहरू, लाइन कहिलेदेखि गएको गएकै गएको गएकै होइन, अन्त छैन बल्ल बल्ल अस्तिको दिन पनि त्यस्तै भयो, आए हात गल्यो। अनि बल्ल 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 लाइन आयो। केही न कामको, न फोन चार्ज हुन्छ, न लाइट बल्छ, न के हुन्छ। बित्थामा त्यो के छोड्नु भनेको नि मैले त, बरु नछोड्नु, लाइन नआओस् भनेको क्या। वाइफाई चाहिँ अलिअलि चलेको जस्तो हुन्छ, त्यो पनि जान्छ आउँछ जान्छ आउँछ। कस्तो धेरै बिजोग छ हौ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ लाइन नहुँदा अनि मोबाइल साथमा नहुँदा त साथीहरू बिजोग हुन्छ। त्यही भएर म चाहिँ यति यति के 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 डाउनलोडहरू गरिरहेको हुन्छु क्या, म चाहिँ भ्लगहरू डाउनलोड गरिरहेको हुन्छु कति धेरै। अनि त्यस पछाडि हुन्छ नि रियालिटी सोहरू अनि कमेडीहरू, त्यस पछाडि चलचित्र, नेपाली चलचित्र इत्यादि म डाउनलोड गरिरहेको हुन्छु। अनि त्यो हेर्दै हेर्दै बस्छु, क्यान्डी क्रस छ त्यो खेल्छु होइन। अब त्यस्तो छ। अनि साथीहरू यस्तो मौसम छ, अनि अहिले पनि लाइन नै थिएन, अनि लाइन नभएपछि कस्तो धेरै बिजोग हुन्छ है। यस्तै छ। हजुरहरूकोतिर कस्तो छ? हजुरहरूकोतिर कस्तो छ मौसम? नाली बनाएको यो चाहिँ हो साथीहरू, यहाँनिर अलिक तलसम्म बनाएको छ। अनि हजुरहरूकोतिर कस्तो छ मौसम, के छ कसो छ, सबैजना सुरक्षित रहनुहोला, हामी पनि आरामै छौँ भन्न चाहन्छु। यस्तै यस्तै छ साथीहरू, ल भरे भेटौँला। हस् साथीहरू, म चाहिँ स्कुलदेखि फर्कँदैछु, गलियो, गलेर म चाहिँ चौतारामा बसिरहेको छु। सधैँ चाहिँ म यहाँ बस्थेँ, थाहा थियो नि होइन हजुरहरूलाई यहाँनिर, तर आज चाहिँ यता चौतारामै बसेँ, किन भन्दाखेरि चाहिँ सिमसिम पानी परिरहेछ। छातामा देख्न सक्नुहुन्छ पानी सेम सेम परिरहेछ। अनि गले नबसौँ कि भने, तर होइन बस्छु एकछिन त, ठुलो पानी परिगएको छैन, गले भनेर चाहिँ बसेँ। कतिखेर पुग्नु दिक्क लाग्छ साथीहरू, यो उकालो ओह्रालो हिँडाइले दिक्क लाग्छ दिक्क। अब एकछिन बस्छु अनि जान्छु साथीहरू। साथीहरू अब भने चाहिँ म रुम आइपुग्न लागि, अझै पनि सिमसिम पानी त परिरहेछ। आजको मौसम यस्तो छ, जहिले पनि हुन त यता मौसम प्राय यस्तै रहन्छ, शीतल नै हुन्छ हुन चाहिँ, तर पनि गलिन्छ क्या उकालो हिँड्दा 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 पुरै। अनि हो अलिकति पानी पर्नु हुँदैन यस्तो भएको छ, त्यही भएर म चाहिँ रुम आइपुग्न आँटेँ। छोटो मिठो भ्लग हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। अहिलेलाई बाई बाई।